हेटौँडा बजार क्षेत्रको मुख्य सडक विस्तारका लागि सडक डिभिजन कार्यालय हेटौँडाले आज बिहानैदेखि डोजर र जेसीबी प्रयोग गरेर सडक सीमाभित्र परेका संरचना भत्काउन सुरु गरेको छ। महेन्द्र राजमार्ग त्रिभुवन राजपथको सङ्गम स्थल हेटौँडा 10 स्थित राप्ती रोडमा बिहान 6 बजेदेखि नै नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो सुरक्षा घेरामा डोजर चल्न थालेको हो। सडकको दुवैतर्फ 25-25 गज करिब 22.86 मिटर क्षेत्र खाली गराउने लक्ष्यका साथ यो अभियान सुरु गरिएको छ। यो सडकको कानुनी चौडाइ 50 मिटर 25-25 गज दायाँ बायाँ हो। वर्षौंदेखि अतिक्रमण भएका कारण सडक साँघुरो बन्दै गएको थियो। अब क्रमशः हेटौँडा बजारको करिब 9.5 किलोमिटर क्षेत्रमा परेका पक्की, अर्धपक्की तथा अस्थायी संरचना हटाइनेछन्। शनिबार पहिलो दिन करिब 500 मिटर क्षेत्रमा डोजर चलाइएको छ। यस क्रममा केही पसलका छाना, पर्खाल, बार, ग्यारेज तथा सडकमै बनाइएका अस्थायी संरचना भत्काइएका छन्। प्रभावित व्यवसायीहरूले भने अचानक भएको यो कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। सडक डिभिजन कार्यालयका अनुसार यो अभियान आगामी एक महिनासम्म निरन्तर चल्नेछ। हेटौँडा बजारको ट्राफिक जाम न्यूनीकरण गर्न र सडकलाई व्यवस्थित तथा सुरक्षित बनाउन यो कदम अनिवार्य भएको कार्यालयको भनाइ छ। यसअघि पनि पटक पटक सूचना जारी गर्दा अतिक्रमण नहटेपछि बल प्रयोग गर्नुपरेको कार्यालय जनाएको छ। सडक विस्तारपछि हेटौँडा काठमाडौँ र हेटौँडा वीरगञ्ज दुवै दिशाको यातायात सहज हुने अपेक्षा गरिएको छ। हाललाई मुख्य बजार क्षेत्रमा यातायात आवागमनमा केही असुविधा भएको छ भने वैकल्पिक रुटको प्रयोग गर्न स्थानीय प्रशासनले आग्रह गरेको छ।